आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, भिजिट भिसा प्रकरणमा मुछिएको भन्दै विपक्षीहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै संसद अवरुद्ध गरिरहेका छन्। आज मैले विपक्षीहरूको माग र सरकारको संसदमा प्रभावकारिता विषयमा बहस गर्न गइरहेको छु र साथमा हुनुहुन्छ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
तपाईँलाई अघि भने तपाईँ सत्तारूढ दलको प्रमुख सचेतक, संसद चलाउन सक्नु भएको छैन, अझ मुख्य प्रमुख होइन,
मुख्य सचेतक भन्छ अहिले त, अझै मुख्य भन्छ। हजुर
संसद चलाउन सक्नु भएको छैन, केमा परेको हो गाँठो?
हजुर। संसद वास्तवमा यो गम्भीर प्रश्न पनि हो। जनता, सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित जनप्रतिनिधिमूलक सर्वोच्च संस्था हो संसद। नीति र राष्ट्रिय सरकार र जनसरकारका महत्त्वपूर्ण विषयहरूमा बढ्ता छलफल हुनुपर्ने काम निर्माणको महत्त्वपूर्ण थलो हो। त्यस हिसाबले त्यसलाई लैजान पर्ने, सृजनात्मक रचनात्मक बहसमा केन्द्रित हुनुपर्ने संसद सानातिना मसलाहरू विषयहरूमा बढ्ता केन्द्रित भएर विभिन्न खालका गतिरोधहरू अवरोधहरू हुने त्यो हामीले देखिरहेका छौँ। यसको एउटा मेजर कारण भनेको कमजोर बुझाइका आधारबाट अपरिपक्व व्यवहारका साथ प्रस्तुत हुने प्रतिपक्षको शैली नै यसको मुख्य जिम्मेवार हो। हामी के चाहन्छौँ भने यो संसदलाई प्रभावकारी बनाउन चाहन्छौँ, यसलाई व्यवस्थित र मर्यादित ढङ्गबाट नागरिकहरूको अपेक्षा पुरा गर्ने गरेका राष्ट्रिय आवश्यकताका कानुनहरू निर्माण गर्ने त्यो सामर्थ्यका साथ अगाडि बढाउन चाहन्छौँ। त्यस ध्येयलाई यो संसदले ती कार्यभारहरूलाई पुरा गर्ने गरी काम गर्नुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। त्यस हिसाबले हामीले हाम्रा व्यवहारहरू गर्नका लागि हामीले हाम्रालाई पनि भन्छौँ, अन्यहरूलाई पनि त्यो आह्वान गर्छौँ। ठ्याक्कै विषयमै जाँदा अहिले एउटा विषय आयो, अख्तियार दुरुपयोग अनुसन्धान नेपालको संविधान बमोजिम बनेको एउटा संरचना हो।
भ्रष्टाचार नियन्त्रण गर्ने निकाय हो त्यो।
त्यसले नियन्त्रण गर्ने त सरकारले हो, त्यसले अनुसन्धानको प्रक्रिया आरम्भ गर्छ, अनुसन्धान गर्छ कहाँ कस्तो समस्याहरू भएका छन्, भ्रष्टाचारजन्य क्रियाकलापहरू कस्तो भएको छ, अख्तियार दुरुपयोग गरेर गरिएका भ्रष्टाचारजन्य क्रियाकलापहरूको उसले अनुसन्धान गर्छ, आवश्यक पर्दा मुद्दा अभियोजनको प्रक्रियामा ऊ जोडिन्छ। तर यो एउटा विशेष गरी अध्यागमन विभागसँग सम्बन्धित भएर टिआइएमा एकजना कर्मचारीको उहाँहरूले अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, नियन्त्रणमा लिएर गर्नुभयो। पछि उहाँ अहिले बाहिर हुनुहुन्छ भनी जानकारी छ मिडियाहरूबाट थाहा पाए अनुसार। एकजना कर्मचारी गृह मन्त्रालय मातहतकै अध्यागमन विभागको एउटा कर्मचारी सहसचिव लेभलको, उनीलाई ठिक छ, उनीलाई नियन्त्रणमा लियो, सोधपुछ गर्यो।
तीर्थराज भट्टराई।
त्योभित्र केही अहिले सार्वजनिक मिडियाहरूमा विभिन्न विषयहरू आइरहेका छन्, धेरै मानिसहरू भिजिट भिसाबाट गएका छन्। ती गएका मान्छेहरूसँग कयौँ मानिसहरूसँग मिलीभगत गरेर व्यक्तिगत लाभका लागि त्यहाँ बसेका अथोरिटीहरूले भूमिका निर्वाह गर्ने काम गरे। यो चर्चा बाहिर आइरहेको छ। यसको बारेमा गम्भीरताका साथ संविधानले नै गठन गरेको एउटा संवैधानिक आयोगले यसको अध्ययन त गरिरहेको छ। त्यस कारणले गर्दा एउटा कर्मचारीको बारेमा एउटा संवैधानिक आयोगले अनुसन्धानको प्रक्रिया आरम्भ गर्ने कुरा यो आज पहिलो पटक हुँदै छैन। विगतमा धेरै पटक धेरै राज्यका अङ्गहरूले यस्ता अनुसन्धानका प्रक्रियाहरू आरम्भ गरेको छ भने यी हरेक राज्यका अङ्गहरूले गरिएका कोही कर्मचारी सुब्बा होला, काहीँ चाहिँ नासो होला, काहीँ सहसचिव होला, खर्दा जो कोही होला, अनुसन्धानको प्रक्रिया आरम्भ हुने बित्तिकै त्यसलाई सम्बन्धित मन्त्रालयको राजनीतिक नेतृत्वसँग जोडेर तिम्रो संलग्नता त्यहाँ छ भनेर सार्वजनिक मिडियामा, सार्वजनिक चाहिँ सामाजिक सञ्जालहरूमा प्रस्तुत गरेको आधारबाट त्यसैलाई मुख्य मसला बनाएर हाउस अवरुद्ध गर्ने कुरा यो असाध्यै अपरिपक्व, अराजनीतिक र असंसदीय व्यवहार हो।
खरदार होला, काहीँ उपसचिव होला, काहीँ अधिकृत होला।
यो कमजोर।
विपक्षीले ठिक गरेनन् भन्ने तपाईँको सोचो कुरा।
यसमा सुन्नुहोस्, प्रश्न उठाउन फेरि पाइन्छ। प्रश्न कहाँ उठाउन पाइन्छ भने यस प्रकारका क्रियाकलापहरूमा सरकारले अब कसरी काम गर्छ, सम्बन्धित मन्त्रालयको भूमिका के हुन्छ, यो तहबाट होसियारी र सावधानी र खबरदारी गर्ने कुरा स्वाभाविक रूपमा जरुर आवश्यक छ। त्यो अपोजिसनले मात्र होइन, रुलिङले पनि गर्छ। संवैधानिक आयोग भनेको कुनै मन्त्रालय मातहतको निकाय होइन, प्रधानमन्त्री मातहतको निकाय होइन, त्यो छुट्टै निकाय हो। उसले अब अहिले अनुसन्धान गरिरहेको छ भने उसले गरिरहेको अनुसन्धानको रिपोर्ट त कम्ती नै कुर्ने धैर्यता राख्न पर्यो नि।
त्यो रिपोर्टको कुर्ने धैर्यता नराखिकन एकाएक हाउसमा आएर बन्द गरिदिने हाल्ने। तपाईँलाई म भन्न चाहन्छु, एउटा कमजोर प्रतिपक्ष भएका कारणले गर्दा अपरिपक्व कम र अनुभवहीन प्रतिपक्ष भएको यो चाहिँ
त्यसको प्रतिबिम्ब त्यहाँ देखियो।
यस त्यहाँ हामीले देख्न परेको छ। कुण्ठा र आक्रोशभन्दा
भनेपछि सोझै भन्नु, प्रतिपक्षले रचनात्मक सहयोग गरेन सरकारलाई।
छैन नि। तपाईँले जस्तो एउटा हेर्नुहोस्
रचनात्मक प्रतिपक्षको परिकल्पना गरिन्छ संसारभरि संसदीय प्रणालीमा।
गरिन्छ र अपोजिसन भनेको सेडो गभर्मेन्ट हो, यति कुरा बुझौँ, ऊ जिम्मेवार हुनैपर्छ। आज गभर्मेन्ट जिम्मेवार बनेन भने यस आजको गभर्मेन्ट यदि जिम्मेवार बन्न सकेन, ठिक ढङ्गबाट डेलिभरी दिन सकेन, देशको कमान्ड गर्न सकेन, हो त्यो ठाउँमा उसले लगातार वाचडगको भूमिका निर्वाह गर्दै उसले स्याडो गभर्मेन्टको दायित्व सँगसँगै निर्वाह गर्नुपर्छ।
आजको प्रतिपक्ष भोलिको सरकार।
अवरोध, यस प्रकारको चाहिँ लाञ्छनायुक्त अभिव्यक्तिहरू, प्रतिशोधपूर्ण भावनाहरू जसरी
तपाईँहरूको माग भनेको अस्ति 13 गतेदेखि नै बोल्न खोजिरहनु भएको छ गृहमन्त्रीज्यूले, उहाँलाई आफ्नो प्रष्टीकरण दिने मौका दिनु पर्यो भन्ने तपाईँहरूको कुरा होइन त?
हजुर हजुर हो, मैले यहीँनिर जोड्न खोज्दै थिएँ यस होइन, त्यही नै हो।
सोझै जनताले बुझ्ने भाषामा भनिदिनु न।
त्यस कारणले गर्दा हो।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री मुछिनुभयो भन्ने विपक्षीको कुरा छ।
हजुर
अब बयान अख्तियारले के लियो सार्वजनिक भएको छैन, तर उहाँले उहाँको निर्देशनमा गरेँ भन्ने कुरा तीर्थराज भट्टराईले भन्नुभयो भन्ने कुरा पनि सार्वजनिक भएको छ।
हजुर हजुर हजुर
तर गृहमन्त्रीलाई बोल्न चाहिँ दिनु पर्यो भन्ने कुरा हो तपाईँहरूको।
यसमा के अझै मैले त्यहीँ जोड्दै थिएँ, समय त लामो लिएको कारणले गर्दा हजुरले बिचमा यो राख्नुभयो थप अतिरिक्त प्रश्न। हामी वास्तवमा मैले अहिले पनि भने यस्तो विषयहरूमा हाउसलाई प्रश्न उठाउँ तर गतिरोध कायम नराखौँ, अवरोध नराखौँ, संसदलाई बन्धक नबनाऊ भन्ने हाम्रो मनसाय नै।
ए प्रश्न चाहिँ उठाइराख्नुहोस्, तपाईँ बेठिक हुनुहुन्छ भने भन्नुहोस्, तर संसद चाहिँ चल्न दिनुहोस्, त्यति कुरा तपाईँहरूको।
खबरदार त्यो त चल्नुपर्छ, ठिक छ। एउटा हामी नजिकै रूपमा विकास गरौँ न। जस्तो मान्नुहोस् उहाँहरूले कसका बारेमा प्रश्न उठाउनु भन्दा गृहमन्त्रीका बारेमा किन उठाइस् भनेर हामी प्रश्न गर्दैनौँ। अपोजिसनलाई तिमीले गृहमन्त्रीको बारेमा किन प्रश्न उठायो, किन खबरदारी गर्यो हामी भन्दैनौँ, किनभने गृहमन्त्री
तपाईँ संसदमै प्रश्न उठाइरहनु भएको छ भने उहाँलाई पनि त्यसको प्रश्नको जवाफ दिन चाहिँ पाऊँ भन्ने कुरा होइन त।
यस हो। जस्तो मलाई यहीँनिर
यो प्राकृतिक न्यायका संस्थाले सवाल जवाफ गरौँ नि त भन्ने भनौँ नि त होइन, बुझ्ने भाषामा भन्दा।
म यहीँनिर जाउँ, जस्तो गृहमन्त्रीको बारेमा उहाँले राजीनामा माग्नुभयो, गृहमन्त्रीको सम्बन्ध छ भनेर प्रश्न नै गर्नुभयो। यदि त्यसो हो भने त्यो कहाँ गर्नुभयो भन्दा सार्वजनिक चौतारीमा माइतीघर रत्नबारमा के गर्नु उहाँहरू कुरा हो, तर संसदमै उठेर उहाँ यो कुरा गर्नुभयो भनेपछि संसदमा त सरकार हुन्छ, सरकारको उपस्थिति बिना संसद एक मिनट पनि अगाडि बढ्न सक्दैन। त्यसकारण त्यो सरकारलाई संसदको गेटमै रोक्न मिल्छ कि मिल्दैन, हाम्रो गम्भीर प्रश्न यहाँनिर हो।
ढोका खोलिदिनुहोस् भन्ने विपक्षीलाई माग होइन।
हो नै संसद त
मानिलिउँ गृहमन्त्रीले ती बोल्दा बोल्दै राजीनामा पनि त दिन सक्नुहुन्छ,
त्यो पाटो छ, त्यो त्यो हेर्नुहोस्, त्यो त्यो यस दोस्रो तेस्रो स्टेप छैछ।
बोल्दा बोल्दै अन्त्यमा आजबाट राजीनामा दिएको छु भनिदिनु भयो भने त उहाँहरूको माग पनि पुरा भयो।
मेरो पहिलो हाम्रो अहिले के हो भने उहाँहरूले संसदीय अभ्यास बमोजिम, संवैधानिक र हाम्रो विद्यमान कानुनी प्रबन्ध बमोजिम संसदमा त सरकार हुन्छ, सरकारलाई संसदको गेटमा रोक्छु भन्ने कुरा भन्न मिल्छ कि मिल्दैन? यदि यो कुरा गरिरहने माओवादी केन्द्र र राजसभा लगायतका राजनीतिक दलहरूको यस्तो व्यवहारले के देखाउँछ भन्दा उहाँहरूको संसदीय लोकतन्त्रप्रतिको निष्ठा के हो, संसदीय प्रणालीप्रतिको उहाँहरूको बुझाइ र उहाँहरूको भूमिका के हो, यसप्रति प्रश्न गर्न पाउने कि नपाउने हामीले। त्यसकारण हाम्रो यति मात्रै भनाइ के हो भने जहाँ प्रश्न जसका बारेमा उठ्यो, मान्य मन्त्रीको बारेमा प्रश्न उठ्यो, मान्य मन्त्री जहाँ प्रश्न उठेको छ मान्य मन्त्रीले त्यही प्रश्न उठेको ठाउँबाट सिङ्गो देशलाई मेरा बारेमा यस्ता प्रश्न उठ्यो, भएको विषय यस्तो हो, यो भइरहेको छ, उहाँले त प्रश्नीकरण जवाफ त दिन पाउनुपर्छ नि हजुर।
प्रष्टीकरण दिन पाउनु पर्यो होइन, प्रष्टीकरण ठेट नेपालीमा भन्नु पर्दैन, प्रष्टीकरण।
त्यो त हामीले आजको दिनमा तपाईँसँग उभिएर बोल्दै गर्दा, छलफल गर्दै गर्दा आजभन्दा ठिक एक वर्ष पहिला यही समयमा मान्य रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो,
मान्य रवि लामिछानेमाथि प्रहरी कार्यालयमा मुद्दा पर्यो।
उहाँका पालामा पनि भिजिट भिसा चाहिँ गएकै रहेछन् होइन।
सुन्नुहोस् है, ठिकै छ, त्यो बाटो होला, ठिक छ, हो।
अहिलेसम्म कुनै गृहमन्त्री सङ्ख्याका हिसाबले रामबहादुर थापा बादल चाहिँ बरु अलिक कम गएको देखियो त्यति बेला को तथ्याङ्कहरू चाहिँ नि
छोटो समयमा धेरै सङ्ख्या भएको अहिले गृहमन्त्रीजीको पालामा, रवि लामिछानेजीको पालामा छ। तर भिजिट भिसामा गएका सबै मान्छेहरू अपराध त्यसरी पनि लैजान हुँदैन।
गैर कानुनी भन्ने त हुँदैन होइन, त्यो पनि हुँदैन होइन,
फेरि यसले अर्को भाष्य स्थापित हुने र समाजमा अर्को नकारात्मक खालको सन्देश स्थापित हुन सक्ने खतरा छ।
त्यो त स्थापित गरिसकियो होइन। दुबई घुम्न जानेहरू पनि मानव तस्कर हुन् भन्ने यहाँ समाजमा स्थापित भइसक्यो अलिअलि होइन।
भनेको यो त राम्रो होइन, यो बनाउन खोज्दैछ, यो बनाउने हो। आज तपाईँले अहिले भन्नु यो प्रसङ्गमा त म दोहोऱ्याएर जाउँला। जस्तो म यति भनौँ, मैले लास्ट इयरको कुरा
त्यसको आवरणमा मानव तस्करी पनि भएकै छ, तर गए जति सबै मानव तस्करीमा गएका चाहिँ होइनन्, यो चाहिँ म पनि भन्न सक्छु पत्रकारका हिसाबले।
छ, ठिक छ, होइन नि, त्यो होइन नि, त्यो होइन। त्यसमा हरेक मान्छेको घुम्न गएका मान्छेहरूको मानवर्धन, सामाजिक प्रतिष्ठालाई धमिल बनाउने गरेको क्रियाकलाप हुन सक्ने खतरा छ, त्यतातर्फ लैजान प्रयत्न गरिँदैछ। योतर्फ हामी सचेत छौँ, अपोजिसन यसमा सचेत हुनुपर्छ। एउटा पाटो म यति लास्टतिर कुरा गर्दै थिएँ, गएको वर्ष यतिखेर रवि लामिछानेको बारेमा यसै गरी हाउसमा प्रश्न उठ्यो।
उठ्यो।
नेपाली काङ्ग्रेसले लगातार झन्डै 28-29 दिनसम्म लगातार लगातार अवरोध राख्दा 15-20 दिन उहाँहरूले, हामीले के भन्नु, हामी अब सरकारमा थियो त्यति बेला पनि, हामीले मान्य गृहमन्त्रीमाथि प्रश्न उठाएको कुरा जायज छ, उठाउनुहोस्, किन उठाइस् भनेर भन्दैनौँ, तर गृहमन्त्रीले रोस्टरमा उभिएर जवाफ दिन्छु भन्दा तपाईँले किन रोक्नुहुन्छ
त्यति बेला काङ्ग्रेसलाई तपाईँहरूले भन्नुभयो,
भन्यौँ नि हामीले। आज भन्दैछौँ त्यो कुरा।
आज तपाईँले काङ्ग्रेसलाई बोकेर हिँड्नु परिरहेछ, उहाँको पक्षमा उभिनु परेको छ, तर हिजो रविलाई बोल्न दिनुहोस् भनेर चाहिँ तपाईँहरूले भन्नुभएको थियो।
सुन्नु न, काङ्ग्रेसलाई बोकेको होइन, सुन्नुहोस्, त्यो पनि होइन, हामी मान्यता र प्रणालीको पनि हिजो पनि हामी रवि, सुन्नुहोस्, रविजीको पक्षबाट बोलेको होइन, मान्यताको, यस मान्यताको पक्षबाट।
यो पनि क्लियर गरौँ न, होइन? ए, संसदको पक्षबाट भन्नु त्यसो भए, होइन?
भोलि हामी पनि अपोजिसन हुँदा हामीले यस्तै प्रश्न भोलि पनि गऱ्यौँ भने हामी के भन्छौँ भने मानक स्थापित गरौँ, नजिर स्थापित गरौँ।
मानक स्थापित गरौँ भन्ने कुरा होइन,
हिजो हामीले भनौँ त्यहाँनिर बहस गरौँ, जस्तो एउटा मन्त्री बहस गरौँ, बहस गरौँ, छलफल गरौँ, वाद प्रतिवाद गरौँ।
बहस गरौँ त्यहाँ, निषेध होइन, बहस भन्नु त्यसलाई, होइन?
संसद भनेको वाद प्रतिवाद गर्ने नै एउटा राजनीतिक एउटा चाहिँ फोरम हो हजुर। त्यो त्यहाँ त्यो ढङ्गबाट हामीले वाद विवादकै माध्यमबाट संसदबाट निचोड निकाल्ने हो। यो कुरालाई, यो तथ्यलाई हामी सबैले स्वीकार गरौँ। त्यस कारण अहिले फेरि भन्दैछु म, हिजो नेपाली काङ्ग्रेसले त्यति बेला अवरोध गरेको कुरा बेठिक थियो, बेठिक हो त्यो। पछि उहाँहरूले के गर्नुभयो भने गृहमन्त्रीलाई बोल्न दिनुभयो अनि थप छलफलको मार्ग प्रशस्त भयो, त्यसले समिति बन्ने ठाउँ पुग्यो, यस उच्च छलफलमा पुग्यो।
समितिको बाटो खोल्यो नि त, होइन? अब के?
अहिले यस हिसाबले हिजो त्यति बेला भएको माओवादी त सरकारमा थियो, बोल्न दिनुपर्छ भनेर सँगै उयो हो, सुन्नुपर्छ नि हजुर।
रविजीले त सुन्नै पर्ने रहेछ यो कुरा। राष्ट्रसभाका सांसदले।
हो, हिजो रासपा, माओवादी, एमाले हामी गभर्मेन्टमा भएको बेलामा रविजीलाई बोल्न दिनुपर्छ भनेर त सँगै एउटै स्वर मिलाएर बोलेका होइनौँ हामीले। किनभने भन्दा यो संसदीय अभ्यास र मान्यता हो भन्यौँ नि। अहिले पनि एमालेको तर्फबाट हामीले बोलेको कुरा के हो भने हामी व्यक्तिको थाहा छैन, उहाँको संलग्नता छ छैन त्यो छोडिदिनुहोस्। भोलि कानुनले अनुसन्धानले खोज्दाखेरि कानुनले खोज्दा उहाँले राजीनामा मात्र दिने होइन, कानुन बमोजिम दण्डित हुनुपर्छ, जेल जानुपर्छ, हुनसक्छ होइन, जानुपर्छ, जान्छ।
जेल जानुपर्ने पनि हुनसक्छ नि, होइन?
त्यो झन् उच्च एउटा चाहिँ जवाब, एउटा जिम्मेवार।
तर तपाईँहरूमाथि लागेको एउटा गम्भीर आरोप,
भन्नुहोस् हजुर।
लेखकजीको संलग्नता कुनै न कुनै रूपमा पुष्टि हुन्छ, त्यो पुष्टि भयो भने सरकार नै गर्ल्याम्म ढल्छ, त्यसकारण काङ्ग्रेसभन्दा लेखकजीलाई जोगाउन चाहिँ एमाले मरिमेटेर लागेको छ भन्ने तपाईँहरूमाथि आरोप लागेको छ।
हजुर ए हजुर, यस्तो बेतुकको कुराले के अर्थ हुन्छ? सरकार के हो सर? लोकतन्त्रमा सरकार आते जाते चलिरहन्छ। संसदको आजको गणित जे छ त्यो गणितको रियालिटीबाट हामीले काङ्ग्रेस एमाले प्रतिस्पर्धी हौँ तैपनि मिलेर सरकार बनाउँ, एउटा स्थिरता कतिसम्म लैजान सकिन्छ त्यो प्रवर्धन गरौँ भन्ने ध्येयलाई केन्द्रमा राखेर यो सरकार बन्या हो। त्यसकारण हामी घाम सूर्य रहेसम्म, चन्द्र सूर्य रहेसम्म त सरकारमा हुने होइन। त्यसकारण प्रणाली स्थापित गर्ने, राज्यका अङ्गहरूले गरिरहेका अध्ययन अनुसन्धानलाई विश्वास गर्ने त्यो कुरालाई गरौँ। र जहाँनिर बदमासी भएको छ, जहाँनिर अख्तियारको दुरुपयोग भएको छ, त्यहाँ साझा ढङ्गबाट सबै राजनीतिक पार्टीहरूको नछोड्ने, साझा ढङ्गबाट दृढताका साथ अपराध कर्ममा लागेकाहरूलाई, यो त राष्ट्रघात हो नि हजुर, देशद्रोह हो, यो ठुलो अपराध हो नि।
छोड्न चाहिँ नछोडौँ। जसले गरे पनि राष्ट्रघात हो, होइन? देशद्रोह हो यो, होइन?
एक प्रकारले भन्ने हो भने सुन्नु न, होइन, त्यो निजी लाभसँग जोडिएर निजी प्रलोभनमा परेर यस हिसाबले गतिविधि गर्ने कुरा त यो त ठुलो चाहिँ तपाईँको भयङ्कर राष्ट्रवृद्धिको अपराध हो नि हजुर।
आफ्ना नागरिक बेच्ने, तस्करी गर्ने। तर एउटा कुरो लाग्दैन, तपाईँ संसदमा हुनुहुन्छ, हामीले कानुन चाहिँ छिद्र राखेर बनाएका रहेछौँ, कानुन बनाउँदा त्रुटि रहेछ भन्ने त लाग्यो नि तपाईँलाई अहिले, होइन?
त्यसकारण हजुर होइन, कतिपय कुराहरू समयअनुसार यसका रिभ्यूहरू पनि हुन्छ, यसलाई समय सापेक्ष यसको समीक्षा गरेर व्यवस्थित गर्ने कुरा पनि हुनसक्छ, त्यो गरौँला। कानुनी त्यो कतिपय प्रावधानहरूलाई नै प्रयोग गरेर दुरुपयोग गरेर गलत मनसायका आधारबाट गतिविधि गर्ने स्थिति बनेको, त्यस्तो कुरा हुँदाखेरि त्यस आधारबाट कानुनहरू संशोधन गर्ने, रिभ्यू गर्ने, अझ बलियो बनाउने कुरा हुनसक्छ। र अध्यागमनको पाटोमा त हामीले अलिकति गम्भीरता साथ सोच्नुपर्छ भन्ने हामीलाई महसुस चाहिँ भएको देखिन्छ।
म तपाईँलाई आज, किनभने तपाईँ एउटा 40को दशकको युवा, होइन, यत्रो जिम्मेवारीमा हुनुहुन्छ, एउटा मुलुकको लोकप्रिय, सबैभन्दा लोकप्रिय पार्टीको प्रमुख सचेतकको जिम्मेवारी हुनुहुन्छ, भोलि कुनै परिस्थितिले मुलुक सम्हाल्ने ठाउँमा तपाईँ पुग्नु भएको कारणले यो देशको भाष्य र भविष्य कस्तो बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ अहिले।
हजुर
म आज तपाईँसँग त्यही ढङ्गले वार्ता गरिरहेको छु, तर म संसदकै कुरामा ल्याउँदा संसद प्रतिपक्षको हो भन्ने अन्तर्राष्ट्रिय मान्यता छ संसदीय व्यवस्थामा।
ठिक छ, हो
सरकारले चाहिँ प्रतिपक्षलाई पेलेर जाने रणनीति लियो, सानो छ प्रतिपक्ष, दुई ठुला दलको सरकार छ, होइन?
संसारमा काहीँ पनि यस्तो हुँदैन, दुई ठुला दल मिलेर सरकार बनाएको, यहाँ मिलेर बनाइरहेछन्, अनि हामी सानो सङ्ख्यामा भएका प्रतिपक्षलाई पेलेर ठेल्ने रणनीतिमा चाहिँ तपाईँहरू हुन्छ भन्ने विपक्षीहरूको आरोप छ तपाईँहरूमाथि।
यो आरोपमा कुनै पनि सत्यता छैन। यो आरोप उहाँहरूको लागि भारी हुन्छ। तथ्य हेरौँ न, जस्तो सरकारले संसदलाई कसरी हेर्छ हेरौँ, बिजनेस दिन्छ कि दिँदैन भन्दा सरकारले संसदलाई मान्नुहोस्, हामी चौथो अधिवेशन, यो हाउसको चौथो अधिवेशनको अन्त्यतिर आएका थियौँ, सरकार बनाएका थियौँ। हामी आउने लगत्तै 18 वर्षदेखि विभिन्न प्रकारको उल्झनमा परेर बसिरहेको हामीले चाहिँ सत्य निरूपणसँग सम्बन्धित टिआरसी बिललाई पारित गरेर त्यसको आयोग बनाएर आयोगले काम थालिसक्यौँ। त्यो स्पिडमा हामीले काम गऱ्यौँ। त्यसपछि अहिले सरकारले झन्डै 5वटा छैटौँ अधिवेशनमा मात्रै झन्डै 20वटाको हाराहारीमा विधेयकहरू संसदमा दिइसक्यो। संसदलाई पर्याप्त कानुन दिएको छ।
ए अहिले बिजनेसको अभाव छैन, संसदीय भाषामा बिजनेस भन्छ होइन, अब सोझो बुझ्दा चाहिँ फेरि व्यापार भन्ने बुझ्छन् होइन।
बिजनेसको कुनै अभाव छैन। सुन्नुहोस्, हो सरकारले दिएको बिजनेस बरु संसदले लामो समय होल्ड गरिदिने परिस्थिति नबनोस् भन्ने अपेक्षा सरकारको छ। छिटो कानुन बन्दिँदाखेरि हामीलाई काम गर्न सहिलो हुन्छ। त्यसकारण संसदले पनि सरकारको आफ्नो मेहनत र पहल कदमीले जस्तो हामीले सङ्घीय निजामती विधेयक पारितै गरिसक्यौँ, अब हाउसमा लगिसक्यौँ, समितिबाट हाउस पठायौँ, अब हामी केही दिनमा त्यसलाई पारित गरेर पुर्याउँछौँ। हिजो अपोजिसनले बन्द नगरेको हुन्थ्यो भने हिजै संसदमा टेबल हुन्थ्यो हामीले पारित गरेको विधेयक हिजै संसदमा समितिबाट चाहिँ प्रतिवेदन।
ए त्यो निजामती विधेयक। ए भनेपछि प्रतिपक्षले त सरकारका काम त्यहाँ देखिन्छ भनेर चाहिँ अवरोध गरिरहेको हो कि क्या हो यो?
अब उहाँहरूले
त्यो गृहमन्त्रीका नाममा यसो पनि भन्न सकिन्छ?
त्यो गर्न सकिन्छ नि हजुर, संसदको नियमित हो नि, नहुने नगर्ने, दिँदै नदिने, उहाँहरू गर्दै गर्नुहुन्न।
भएका बिजनेसमा इन्भल्भ नहुने, छलफल नगर्ने, कानुन पास गर्नलाई सहयोग नगर्ने, दिँदै नदिने भनेपछि यो चाहिँ गृहमन्त्री प्रकरणमा सरकारलाई घेर्न खोज्यो उसले, घेर्न त्यो तपाईँहरूको त्यही हो कुरा।
यो त एकदमै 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 मैले भन्ने शब्दै यहाँले भनिदिनु भयो, मलाई सजिलो भयो, यहाँलाई धन्यवाद छ। उहाँले त्यही गरिरहनु भएको छ। जस्तो हामीले जस्तो प्रचण्ड नेतृत्वको सरकारले 4वटा अधिवेशन हाउसको उहाँले लिड गर्नुभयो, 4वटा अधिवेशनमा जम्मा 11वटा विधेयक पारित भयो। सुन्नुहोस् है, यस जम्मा 11वटा विधेयक पारित भयो जम्मा।
चारवटा अधिवेशनमा 11वटा।
त्यसपछि त्यो 11वटा भित्र पछाडि हामी सरकारमा आइसकेपछि मैले टिआरसी विधेयक पनि त्यही भित्र राख्दैछु। हामी आइसकेपछि चारको अन्त्यमा आयौँ हामी। पाँचौँ अधिवेशनमा एउटा अधिवेशनमा मात्रै हामी सरकारमा आएपछि 11वटा विधेयक त हामी एउटा अधिवेशनमा गएको 5 11वटा हामीले एउटै अधिवेशनमा 11वटा पारित गऱ्यौँ, 11वटा पारित गऱ्यौँ, 11वटा पारित गऱ्यौँ।
ए प्रचण्डजीका चारवटा अधिवेशनमा जम्मा 11 पास भए, तपाईँहरूको एउटा अधिवेशनमा 11 पास भयो।
त्यसपछि अहिले हामी अरू पनि क्रमशः पारित गरेर 4वटा थपेको छ, झन्डै 15वटाको हाराहारीमा हामीले विधेयकै पारित गरिसक्यौँ हजुर। यो सरकार आएको 10 महिनामा झन्डै 15-16वटा विधेयक पारित गरिसक्यौँ। अब हामीले शिक्षा विधेयक केही दिनभित्रमा पारित गर्ने तहमा छौँ।
कति छन् पाइपलाइनमा भनिदिनुहोस् त अब।
जस्तो अब हामी पारित गर्ने, तत्काल पारित गर्ने, जस्तो अस्ति हामीले गेटा विश्वविद्यालय पारित गऱ्यौँ। नेपालको पहिलो चाहिँ एक प्रकारले भने स्वास्थ्यसँग सम्बन्धित एउटा विश्वविद्यालय हो, शहीद दशरथ चन्द्र विश्वविद्यालय, त्यो धनगढीमा, त्यो हामीले पारित गऱ्यौँ।
धनगढीमा
अब यो बिचमा विशेष गरी अहिले मैले भने त्यो महत्त्वपूर्ण विधेयक टिआरसी बिल हामीले पारित गरेर अगाडि यस छ।
जसले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउँछ होइन।
त्यस कारणले गर्दाखेरि अब आर्थिक विधेयकहरूको बिचमा अहिले त हामी छलफलमा गइराखेका छौँ, बजेटसँग सम्बन्धित झन्डै 5-7वटा बिलहरू हुन्छ, त्यसमा त्यो पनि पारित गर्छौँ। र मेजर कुरा भनेको संहिता कानुनसँग जोडिएको शिक्षा विधेयक, सङ्घीय निजामती विधेयक, प्रहरी विधेयक, जस्तो अहिले चाहिँ यो नागरिक उड्डयनसँग जोडिएको प्राधिकरण, यो क्यानको विधेयक, यसलाई हामीले प्राथमिकता साथ अगाडि बढाइरहेका छौँ। त्यसले गर्दा भूमिसँग कयौँ विषयहरू छन्, त्यसलाई व्यवस्थित गर्नका लागि संशोधन विधेयक आएको छ। नागरिकतासँग केही सम्बन्धित विषयहरू भनेको सरकारले कानुनको अभावमा काम गर्न असहजता नहोस् भन्नका लागि र अहिलेको विद्यमान शासकीय प्रबन्धलाई थप स्ट्रेन्थेन गर्न, संविधानको कार्यान्वयन गर्न आवश्यक पर्ने विधेयकहरू त्यो चाहिँ शीघ्रातिशीघ्र बनाउनु पर्छ भनेर प्राथमिकता दिएर अगाडि बढेको छ। यसरी सरकारले काम गरेको प्रति अपोजिसन खुसी हुनपर्ने, तर अपोजिसन यति धेरै भ्रम र असत्य र मिथ्या सूचनाको कारखाना सञ्चालन गरिराखेका छ। अहिले संसदको परिसरमा उहाँहरू त्यही कारखानाबाट उत्पादित भएको असत्य, भ्रमपूर्ण र मिथ्या कपोलकल्पित कारखानाबाट उत्पादन भएका मेटेरियलको उहाँहरूले त्यहाँ बसेर बजारीकरण गरिरहनु भएको छ।
भनेपछि संसद चाहिँ असत्यको गीत गाउने थलो बनाइयो।
होइन, मैले भने फेरि एकदमै सुन्नुहोस्, अहिले अपोजिसनका साथीहरूलाई म एकदम दोहोऱ्याएर भन्न चाहन्छु, उहाँहरूले संसदबाट यो असत्य, भ्रमपूर्ण र मिथ्या कपोलकल्पित खालका सूचना उत्पादन गर्ने कारखानाबाट उत्पादन भएका सामग्रीको मार्केटिङ गर्नका लागि उहाँहरू हरेक दिन त्यहाँ भूमिका निर्वाह गरिरहनु भएको छ। यो बेठिक हो।
ए भन्नुहुन्छ सरकारी पैसो खाएर सरकारी भत्ता लिएर
त्यो त
असत्यका पक्षमा उहाँहरू उभिनुभयो, तपाईँहरूको आरोप यो
होइन, मैले कानुन बमोजिम भएका कुरालाई त मैले भन्नु राम्रो हुन्न, तर मैले भने भ्रम गर्नुभएको असत्य सुन्नुहोस् न है, संसदलाई गतिरोध कायम गरेर कहाँ पुर्याउन खोज्दैछौँ यति भनौँ न।
प्राप्त भएका कुरालाई भन्नुहुन्न। तर
संसद भनेको बहस पैरवी गरौँ न हजुर, हाम्रा पनि त कुरा हुन्छ नि सरकारसँग।
छलफल चाहिँ गरौँ होइन।
हामी सरकार पक्ष आसनमा बस्छौँ, स्वाभाविक हो, हामी सरकार पक्ष हौँ, हाम्रा पनि त सरकारसँग गुनासो हुन्छ, हाम्रा प्रश्न हुन्छ, बजेटमाथिको छलफल गर्नुपर्ने छ सरकारले
आजै तपाईँ हिजो थियो, आजै पनि तपाईँको आर्थिक वर्ष 2082-83 को राजस्वको बजेट पेश गर्ने कुरा छ।
हो। अनि उहाँहरू के चाहनुहुन्छ ल भन्नु न,
बजेट आयो, छलफल, गम्भीर छलफल त गर्नुपर्ने हो यो विषयमा होइन।
यत्रा विधेयक, यस्तो विधेयकमा छलफल गर्न किन दिनु हुँदैन?
मुलुक कस्तो बनाउने भन्ने त प्रतिबिम्ब त यही बजेट मार्फत हुनुपर्ने हो, तर तपाईँहरूले गर्न सक्नु भएको छैन।
होइन त, होइन हामीले नसक्ने होइन।
यो छलफल गराउनु चाहिँ फेरि तपाईँहरूको पनि दायित्व हो।
तपाईँले अहिले भन्दै हुनुहुन्थ्यो प्रतिपक्षलाई पेल्यो भन्नुहुन्छ, प्रतिपक्षलाई हामीले कहाँ पेल्यौँ? बिजनेस दिने कुरामा दिएका छौँ।
ए बिजनेस दिएन भने चाहिँ पेलेको अर्थ लाग्छ होइन त, त्यसो भनौँ।
सुन्नुहोस् न, संसदमा सुन्नुहोस्, प्राइम मिनिस्टर
संसदमा सरकारले बिजनेस दिएन भने चाहिँ पेल्यो भन्ने बरु बुझ्ने, जनताले पनि बुझ्नु पर्यो नि त यो कुरा होइन। बिजनेस प्रताप
दियो, संसदलाई काम दियो कि दिएन सरकारले भन्दा पर्याप्त दियो।
दियो तर संसदले गरेन, सरकारले दिएको काम संसदले गरेन, यसो भनौँ, जनताले यही बुझ्ने।
हामीले काम गर्न बरु सकेको सकेन प्रश्न गर्नु। यस प्रतिपक्षले जिम्मेवारी लिनु पर्यो। प्रतिपक्षले त असहयोग गरेन, किन हरेक पटक किन असहयोग गरिरहनुहुन्छ उहाँहरूले? त्यसो उहाँहरूको सहयोगी भूमिका हुनुपर्छ कि पर्दैन? मैले अहिले पनि भने प्रतिपक्ष पनि एउटा स्याडो गभर्मेन्ट हो। संसद तपाईँले अहिले भनेको प्रतिपक्षको पनि हो, सत्तापक्षको पनि हो। हामी सबैले संसदको प्रभावकारितामा साझा ढङ्गले पहल कदमी र भूमिका निर्वाह गर्नुपर्छ। हो, सत्तापक्षको आसनमा रहने कुरा, प्रतिपक्षको आसनमा रहने कुरा लोकतन्त्रमा यो नियमित प्रक्रिया हो, यो आतेजाति चलिरहन्छ। तर यसलाई प्रतिशोधको भावबाट प्रेरित भएर गतिविधि गर्नु राम्रो होइन। म त्यसकारण मेरो एउटा मात्रै आग्रह, अहिलेको संसद गतिरोध उहाँहरूले बिना कारण असाध्यै पूर्वाग्रह प्रेरित ढङ्गबाट गर्नुभयो। र म विशेष गरी यहीँनिर एउटा मलाई अलिकति समय दिनुहोस्, अन्यथा नरहोस्। हामी एउटा भोलिका दिनमा पनि सबैलाई नजिर स्थापित हुन्छ, जसका बारेमा प्रश्न उठ्छ उसको जवाफ सुन्ने धैर्यता सबैले राख्नुपर्छ। पहिलो कुरा जवाफ दिन्छु भन्दा जवाफ दिने कुरा सबैले स्वीकार गर्नुपर्छ, यो कुरा गरौँ,
प्रश्न पनि उठाउन पाइन्छ, जवाफ पनि दिन पाउनुपर्छ, त्यही हो नि त तपाईँहरूको कुरा।
मजाले पाइन्छ, जवाफ पाउनुपर्छ, रोक्न पाइँदैन। हिजो रोक्ने कुरा पनि बेठिक थियो, आज रोक्ने कुरा पनि बेठिक छ, भोलि पनि रोकिनु हुँदैन। यो कुरामा हामी सबै जिम्मेवार, यो कायम गर्न नपर्ने कुरा हो, यो स्वत जान्न पर्ने कुरा, यो संसदीय अभ्यास हो।
एउटा नजिर कायम गरौँ।
तर पनि साथीहरूले गरेको व्यवहारबाट यति कुरा भन्न पर्यो। र म एउटा कुरा चाहिँ मैले आज भन्न पर्यो, यो संसदमा अहिले जे आन्दोलन चलिराखेको छ, विशेष गरी चारवटा प्रवृत्तिहरू देखियो। एउटा प्रवृत्ति जस्तो के देखियो भने माओवादी केन्द्रको एउटा प्रवृत्ति मेजर अपोजिसन हो। उहाँहरूलाई के छ भने अहिलेका गृहमन्त्रीमाथि बढीभन्दा बढी प्रहार गर्न सक्दा त्यहीँबाट यो सरकार, अहिले तपाईँले सुरुमा एक ठाउँमा अहिले प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, यो सरकारलाई काहीँ न काहीँ ब्रेक गर्न सकिन्छ, त्यो स्पिडलाई ब्रेक गर्न सकिन्छ भन्ने उहाँहरूको दूषित मनसाय छ।
सरकार ढाल्ने,
उहाँहरूको विशेष गरी माओवादी केन्द्रको जनताले सोझै बुझ्ने
जनताले सोझै बुझ्ने भाषामा भन्दा सरकार ढाल्ने भनिदिउँ न, सरकार ढाल्ने आफू सत्तामा जाने,
भाषामा म भन्न चाहन्छु, माओवादी केन्द्रको यसभित्र लुकेको राजनीतिक उद्देश्य स्वार्थ भनेको
केपी ओलीको सरकार ढाल्ने आफू विराजमान हुने।
गृहमन्त्रीमाथिको आक्रमण, सुन्नुहोस्, गृहमन्त्रीमाथिको आक्रमण बढाएर यो सरकारको गतिलाई असफल बनाउने, यहीँभित्रबाट खेल्न सकिन्छ भन्ने दाउपेच प्रारम्भ, षड्यन्त्र र दाउपेचको प्रारम्भ श्री गणेश गर्ने उसको मनसाय हो।
त्यो संसद मार्फत संसदलाई प्रयोग गरेर
यो गतिरोध मार्फत अवरोध, संसदलाई अवरोध गरेर यो आन्दोलन गरेर यो अवरोध कायम गरेर माओवादीको भेस्टेड इन्ट्रेस्ट भनेको यो चाहिँ गृहमन्त्रीलाई प्रयोग गरेर यहाँबाट चाहिँ तपाईँको उसलाई स्वार्थको
प्रचण्डका भाषाभन्दा ढाडमा टेकेर टाउका मान्ने।
उहाँले त्यो मनसायका साथ गरिरहनु भएको छ। यो उहाँको टोटल अहिलेको मिसनमा उहाँलाई कुनै सुशासन, यो विकास, यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा लाग्ने यी सब उनको देखाउने कुरा हुन्।
एक त्यो
उनका पालामा के के थियो भन्ने कुरा तथ्य तथ्याङ्क प्रष्ट छ। र अहिलेको संसद अवरोधको उहाँको निरन्तरताको एउटै एजेन्डा भनेको उहाँले यो सरकारलाई ढाल्न वा सरकारलाई भ्रम सिर्जना गर्न र यसभित्र काहीँ न काहीँ खेल्ने राजनीतिक दाउपेच उहाँको यति हो। र त्यो राजनीतिक दाउपेच साध्नका लागि उहाँले के गरिरहनु भएको छ, संसद बन्दको उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ।
प्रचण्डजीको ओके।
दोस्रो प्रवृत्ति रासपा, हिजो हाम्रो सभापतिलाई यिनै गृहमन्त्री होइन तेजोवध गर्ने, यस पटक पटक संसदमा बोली बोली जेलसम्म पुर्याउनलाई भूमिका खेल्ने, यसरी उहाँले प्रतिशोध लिनका लागि हाम्रो सभापतिलाई हिजो काङ्ग्रेसले होइन विरोध गरेको, काङ्ग्रेसले होइन मुर्दाबादको नारा लगाएको, काङ्ग्रेसले होइन हिजो संसदमा हाम्रा सभापतिलाई रोकेको छेकेको, यो ठाउँ पुर्याएको भने यो बुझाइबाट राजसभा त्यो बदलाको भावना, त्यो प्रतिशोध साधिरहेको छ, त्यो साधिरहेको छ भन्ने अभिव्यक्ति
त्यो प्रतिशोध साधिरहेछ, प्रतिशोध त्यति बेला अहिलेकै गृहमन्त्रीले बोल्नु भएको रहेछ फेरि, त्यो पनि अहिले होइन, संयोग पनि त्यो परेको छ।
हो। उहाँले तपाईँले हेर्नुभयो भने मैले प्रतिशोध किन भनिरहेको छु भने मैले कुनै पूर्वाग्रह राखेर भने होइन। अस्ति अलि अगाडि राजसभाका माननीय सदस्य शिशिर खनालजीले संसदमा बोल्नुभयो। बोल्ने बेला उहाँले के भाषा कोड गर्नुभयो भने गृहमन्त्री पहिला चाहिँ के अरे अहिलेका बालवाला गृहमन्त्री रमेश लेखकजीले गएको पटक अपोजिसनमा हुँदा बोलेको एउटा कोड, त्यसलाई कोड, त्यो कोड लिएर उहाँले बोलेका शब्द सापट्टि लिएर त्यसैलाई आधार बनाएर उहाँले बोल्नुभयोबाट हिजो तिमीले यो बोलेर हामीलाई यो अवस्था गरेका थियौ भने अब हामी तिमीलाई यसको बदला लिन्छौँ भनेको राजसभा टोटल प्रतिशोध आफ्नो नेतृत्वमाथिको त्यो फेरि फरक केस हो।
त्यसलाई त्यो ट्रोल बनाएको छ अहिले। देखाइदिन्छौँ।
कुनै यसमा आइनो साइनो कुनै यति फरक छ, तर उहाँहरूले
त्यति बेला चाहिँ बरु केपी ओलीले संसद छानबिन समिति नबनाऊ भनेर बोलिदिनु भएको थियो होइन?
त्यो फरक बाटो त्यति बेला त्यो ठिक हामी ठिकै स्वाभाविक हो।
उहाँ त्यो छानबिन समितिको पक्षमा हुनुहुन्थेन।
हामी पनि के थियो भने एउटा व्यक्तिको लागि छानबिन समिति बनाउनु हुँदैन भन्ने नै थियौँ। इभन रवि लामिछानेजी आफै सहमत भएर बनेको हो। हामी किनभने हरेक व्यक्तिका विषयमा, हरेक मुद्दाका विषयमा संसदमा छानबिन समिति बनाउँदै जाने कुरा त्यो राम्रो कल्चर होइन।
कानुनले पनि कतिपय कुराहरू गर्नुपर्छ भन्ने कुरा त्यो ठिकै हो।
त्यो मात्रै होइन, कानुन बमोजिम खडा भएका राज्यका अङ्गहरूलाई अविश्वास गर्ने अनि सांसदले फौजदारी कसुरहरूमा अनुसन्धान गर्ने त्यो हैसियत क्षमता राख्दैन नि।
अलिक कहिलेकाहीँ यो संसदलाई पनि धेरै सक्रिय बनाइयो भन्ने पनि बुझ्न सकिन्छ।
त्यो नीतिगत सुन्नु, नीतिगत पाटोबाट सुन्नु, नीतिगत पाटोबाट हामी अध्ययन अनुसन्धान गर्छौँ, गर्नुपर्छ, हेर्नुपर्छ, छानबिन पनि होला।
अहिले म आउँछु त्यसमा।
तर कतिपय फौजदारी न्याय प्रणालीसँग जोडिएका कसुरजन्य कुराहरूमा चाहिँ सांसदहरूले अनुसन्धान गर्न सक्दैनन् भन्ने कुरा ख्याल गर्नुपर्छ। मैले दोस्रो प्रवृत्ति भने तेस्रो प्रवृत्ति छ अहिले विशेष गरी संसदमा भएको राप्रपा जसरी हुन्छ गणतन्त्रवादी शक्तिहरूको बिचमा बेमेल गराउने, संसदभित्रबाट एकले अर्कालाई तेजवध गर्ने, एकले अर्काको ढुङ्गा हानाहान गराउने वा गर्ने कुरामा रमिता बनेर त्यसबाट लाभ लिन सकिन्छ भनेर यो विषयमा उसले भूमिका त्यहाँ मादल बजाइरहेको छ।
मादल बजाइरहेछ ऊ पनि।
तेस्रो प्रवृत्ति उसको यहाँभित्रको विरोधको चाहिँ अन्तर्य भनेको त्यहाँको चाहिँ लडाइँमा उसले एउटा चाहिँ मादल बजाउने त्यो चाहिँ एउटा त्यो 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 प्रवृत्तिमा ऊ जोडिएको छ।
अन्तर्य भनेको गणतन्त्रवादीहरूमा फुट होइन?
अर्को मेजर अर्को प्रवृत्ति भनेको नेपाली काङ्ग्रेस स्वयं पनि हो। नेपाली काङ्ग्रेस एउटा यस्तो राजनीतिक पार्टी, कस्तो राजनीतिक पार्टी रहेछ भन्ने बुझ्न पनि गाह्रो महसुस हुन्छ कहिलेकाहीँ।
ए यो एक वर्ष सत्ता यात्रामा पनि बुझ्न सक्नु भएको छैन।
नै त्यो होइन होइन त्यहाँ होइन, मैले सत्ताभित्रको चरित्रसँग जोडेर भनिराखेको छैन।
ए चरित्रसँग
उहाँहरूको आन्तरिक कयौँ होला, अन्तर्विरोध होला, अनेक होला, तर कतिपय तथ्य र प्रमाणका आधारबाट बोल्ने कुरामा काङ्ग्रेसका सिनियर नेताहरू चुकेको हामी पाउँछौँ।
महाधिवेशनको प्रतिबिम्ब
यो पटक यो अहिलेको प्रकरणमा काङ्ग्रेसभित्र पनि एउटा यस्तो प्रवृत्ति देख्यो होइन, त्योभन्दा पनि काङ्ग्रेसभित्रको आन्तरिक के छ पार्टी, उहाँहरूको राजनीति उहाँहरूको कुरा भयो, बोल्नु होइन, तर त्यो चिजले पनि आन्तरिक पार्टीभित्रको सत्ता स्वार्थको कुरा पनि यहाँ काहीँ न काहीँ प्रकट भएको हामी देख्छौँ।
साथ पाउनु भएन गृहमन्त्रीले।
त्यसले गर्दा हो यस्तो हरेक मान्छेले आफ्नो आफ्नो स्वार्थ सेक्नका लागि राष्ट्रलाई र जनतालाई र देशको संसदलाई बन्धक बनाउन हुँदैन। हाम्रो निष्कर्ष यहाँनिर हो।
भन्नु
त्यसकारण पज गरौँ, प्रणाली चाहिँ हामीले बनाएका इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थेन गरौँ, कमजोरी भएका ठाउँमा जोडिएका, मिलीभगत गरेका, सेटिङमा संलग्न भएका, अपराधजन्य कर्म जन्मेकाहरू जोडिएकाहरू कसैलाई पनि नछोडौँ, तिनलाई कारवाहीको दायरामा ल्याउँ। तर एउटा चाहिँ सत्य तथ्य प्रमाणमा आधारित भएर हामीले व्यवहार गर्नु बढी उपयुक्त हुन्छ।
यसो भयो, यही मुद्दालाई बल्झाएर केपी शर्मा ओलीको सरकार ढाल्ने माओवादी योजना, हिजो रवि लामिछानेलाई किन थुनेको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको कुण्ठा, प्रतिशोधको भावना, यही संसदलाई खेलाएर यहाँबाट वितृष्णा सिर्जना गरेर जनतालाई अराजकतातर्फ लगेर राजा फर्काउने राष्ट्रिय प्रजातन्त्र पार्टीको दुष्प्रयास र काङ्ग्रेसमा महाधिवेशन केन्द्रित आन्तरिक राजनीतिको कुपभाजनमा अहिले संसदलाई पारियो।
प्रतिशोधको भावना हो लैजाने दुष्प्रयास त्योभित्र
यसो भनौँ, मैले संश्लेषण गरिदिएँ यसलाई।
एक प्रकारले भन्दाखेरि त्यो देखिन्छ हो, पार्न हुँदैन।
देखिन्छ होइन? देखिन्छ होइन? भनेपछि काङ्ग्रेसबाट पनि समस्या रहेछ त है।
नै भने काङ्ग्रेसको शीर्षस्थ नेता शेखर कोइरालाको मैले एउटा अभिव्यक्ति सुने। एउटा सत्य के हो भने भोलि, किनभने अब रवि गृहमन्त्रीज्यू रमेश लेखकको बारेमा मैले भन्नु केही छैन, उहाँ सम्झौता छ छैन मैले तपाईँले भन्ने होइन, सामाजिक सञ्जालमा कसैले लेखिदिएको भरमा भन्ने होइन र मिडियाले हेडलाइन बनाएको आधारले होइन, तथ्यले गर्ने होला।
त्यो त तथ्यले पुष्टि गर्ने चिज हो त्यो, होइन? तथ्यले पुष्टि गर्ने हो, ट्रोलले पुष्टि गर्दैन कुनै पनि चिजहरूलाई, होइन?
अख्तियार दुरुपयोग अनुसन्धान होइन हो यस, किनभने हामी कस्तो मान्यताहरू स्थापित गर्छौँ भन्ने कुरा पनि, कस्तो मान्यताको एडभोकेसी गर्छौँ भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। त्यसले गर्दाखेरि हामीले बनाएका कानुनी प्रबन्धहरूले, त्यस बमोजिम जन्मेका संस्थाहरूले गरेका कामप्रतिको भरोसा गर्नुपर्छ, त्यसको प्रतिवेदन आओस्, त्यस बमोजिम भोलि अगाडि बढ्ला हो।
अख्तियारको प्रतिवेदन कुराउँ भन्ने तपाईँको कुरा हो नि त, होइन?
त्यो त किन उसैले छानबिन गरेको विषय त उसको हालेको छ।
हात त उसैले हालेको, त्यसपछि नै अरूले थाहा पाएका हुन्, त्यसपछि नै अरूले थाहा पाएका हुन्, होइन?
अब त खतरा, अर्को खतरा के हुन थाल्यो अब हेर्नुहोस्। अब तपाईँलाई अर्को पनि भनौँ, समाजमा त हेर्नुहोस् धेरै मान्छेहरू कसको प्रमोसन पनि हुन्छ, कसको सरुवा पनि हुन्छ, कसैको चाहिँ बढुवा होला, कसैको चाहिँ अब अनेकौँ चाहिँ बर्खास्ती पनि होला। हरेक व्यक्ति व्यक्तिका बारेमा अनि संसदमा बहस गर्न थालेपछि के हुन्छ, कहाँ पुग्छौँ? हिजो काठमाडौँ महानगरले एकजना कर्मचारीलाई बिदा गरेको छ, भोलिदेखि त्यही हेर्नुहोस् तपाईँ संसदमा त्यही तमासा हुन्छ, फलानालाई किन चाहिँ निलम्बन गरियो भनेर तमासा हुन्छ। एउटा साधारण कर्मचारीका बारेमा पनि हाउस भन्नु न, तपाईँलाई यति भनौँ, उहाँहरूसँग मसला, अपोजिसनसँग मसला केही नभएपछि खुद्रामा चाहिँ
त्यो त महानगरको निजी विषय हो नि त, होइन त्यो? भनेपछि विधेयकमाथि रचनात्मक छलफल नगर्ने, यसो भनौँ, सोझै भनौँ।
ल तपाईँले ल यो 10 महिनामा उहाँहरूले उठाएका राष्ट्रिय महत्त्वका विषय जहाँ सरकार जोडिनुपर्छ, यसरी काम गर्नुपर्छ जसले मुलुकलाई रोजगारी प्रवर्धनमा, उत्पादकत्व वृद्धिमा, लगानी बढ्ने बढाउने कुरामा योगदान पुग्छ, यी प्रस्तावमा सरकारको ध्यान पुग्नुपर्छ भनेर भनेका एउटा उदाहरण दिनु त ल, अपोजिसन जान्नेलाई छान्न पर्छ भनेको राजसभाले जसरी जुन प्रकारको नकारात्मक, भ्रामक, असाध्यै अश्लील, अशिष्ट, आज पनि सामाजिक सञ्जालहरूमा सबैभन्दा बढी अशिष्ट, अमर्यादित, असामाजिक, अनैतिक शब्दहरू, गाली गलोज तथा नाम हरेक मान्छेको स्वाभिमान हुन्छ, हरेक मान्छेको एउटा चाहिँ वाक स्वतन्त्रता हुन्छ, हरेक मान्छेको मानवाधिकार हुन्छ।
अब तपाईँको लागि मैले सहजीकरण के गरेँ भने बहस चाहिँ
त्यसलाई सारा चाहिँ सुन्नुहोस् है, यस हुन्छ नि, हो यस हुन्छ नि, हो के मर्यादामा रहनु पर्दैन?
बोल्नेको मात्रै मानवाधिकार हुँदैन, सुन्नेको पनि मानवाधिकार हुन्छ, हुन्छ।
हाम्रा सामाजिक मर्यादाका सीमाहरू हुँदैन, त्यो सब भुलेर। त्यसकारण राजनीति नेतृत्वलाई संसदमा सँगै बसेको छ, अर्को सांसदलाई तेजोवध गरेर सिद्ध्याएपछि मात्रै म देखिने बन्छु भन्ने ठानेर अगाडि बढेर प्रणाली बलियो हुन्छ। उहाँहरू त्यो ठान्नुहुन्छ, सँगै बसेको अभिमान होइन।
अभिमानले काम गरेको छ त्यहाँ।
उहाँहरू के हो भने उहाँहरूमा एनजिओ ब्याकग्राउन्डबाट विभिन्न ठाउँहरूबाट आउनुभयो, उहाँहरूलाई राजनीतिक एउटा लेगेसी, जनताको दुःख सुख अप्ठ्यारोकोबाट आएको भन्दा पनि भिडबाट उहाँहरू उत्पादन हुनुभयो, भिडबाट जन्मिनुभयो। त्यसले के छ भने त्यही भिडलाई उहाँले भिडलाई उहाँले बल ठान्नुहुन्छ, भिडले कहिलेकाहीँ गलत ठाउँमा पुर्याउँछ भन्ने कुरा उहाँले बुझ्नुपर्छ।
भिडको भाषा मात्रै बोल्नुहुन्छ।
र केही दिन अगाडि राजसभालाई मैले यहाँबाट एउटा शब्दमा धन्यवाद चाहिँ दिन चाहन्छु। राजसभाले केही दिन अगाडिको उहाँहरूको केन्द्रीय कमिटीको बैठकमा उहाँले रियलाइज के गर्नुभयो चाँडै भने सामाजिक सञ्जालमा गलत कुराहरू, भ्रामक कुराहरू, अशिष्ट कुराहरू टिप्पणी नगर्नुहोस् भनेर निर्देशनै जारी गर्नुभयो, निर्णय नै गर्नुभयो।
अनि तपाईँहरूले पनि त यो सामाजिक सञ्जाललाई नियमन गर्ने विधेयकै ल्याउनु भएन। मुलुकको अराजकता तपाईँहरू पनि ताली ठोकेर बस्नु भएको छ, आँखा चिम्लेर बस्नु भएको छ।
सुन्नु न, त्यो प्रोसेसमा छ।
त्यो विधेयक ल्याइदिएको थियो भने तपाईँले उठाएको कुरा त कमसेकम एउटा नियमनको पाटोमा त जान्थ्यो होला नि त, किन ल्याउन सक्नु भएन त्यो विधेयक?
सुन्नुहोस् है सर, कतिपय कुराहरू त सर सो नियम पनि हुन्छ हजुर। हामी सो अनुशासन, आत्म अनुशासन, तपाईँलाई सुन दण्ड मात्रै लगाएर, सुन्नुहोस्, दण्ड लगाएर मात्रै समाधान खोज्नु हुँदैन भन्ने पनि मान्यता राख्छु।
नेपालीमा भएन नि त, भएन। नभएपछि त तपाईँले त अब दण्डित गर्नै पर्यो नि त।
तथापि कानुनी प्रबन्ध चाहिन्छ, आउँछ, विधेयक आउँछ, हामी छलफल गरिरहेका छौँ।
त्यो विधेयक आउँछ कि आउँदैन मलाई त्यो भनिदिनुहोस् त। यही अधिवेशनबाट पास हुन्छ? तर विपक्षीले सदनै चल्न दिएको छैन फेरि।
राष्ट्रिय सभामा त्यो छलफलमा गएको छ, त्यहाँबाट चाहिँ त्यो प्रक्रियाबाट अगाडि बढ्छ। त्यही त हामीलाई अहिले ठुलो चाहिँ एउटा त्रास चिन्ता भनेको के हो भने यति धेरै विधेयकहरू पारित गर्नुपर्ने छ, संविधान कानुनसँग जोडेका यस्ता महत्त्वपूर्ण विधेयकहरू कानुनहरू बनाउनु पर्ने छ। लगातार संसद हाउस अवरोध भने
तपाईँहरूको माग भनेको अब अहिले त तपाईँहरू पनि विपक्षीसँग आग्रह भनौँ, माग भनौँ, गृहमन्त्रीलाई बोल्न दिनुहोस्, त्यसपछि संसदमा दर्ज भएका विधेयकमाथि छलफल गरेर कानुनी रूप दिउँ भन्ने तपाईँहरूको माग हो विपक्षीमाथि।
हजुर संसदलाई रचनात्मक सृजनात्मक बहस र छलफलको केन्द्र बनाऊ, संसदले निर्वाह गर्न पर्ने कामहरू सम्पादन गर्न पर्ने काम कार्यभारहरू सम्पादन गर्ने योग्यता र यसले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्नका लागि भूमिका सबैले खेलौँ, सहयोगी भूमिका खेलौँ र उहाँहरूलाई पनि सानातिना जुनसुकै विषयमा पनि, जेसुकै विषयमा पनि तानेर संसद अवरोध गर्ने काम नगरौँ।
अब म तपाईँलाई अहिले अब तपाईँहरूको संसद
र अर्को एउटा म टुङ्ग्याउँछु सर, हामी पनि राजसभाका सांसद, माओवादीका सांसद जस्तै जितेरै आएका सांसद हो नि। हाम्रा पनि त क्षेत्रका जनताहरू, जिल्लाका जनताहरू, देशका जनताका सुझावहरू हामीलाई पनि प्राप्त हुन्छ।
तपाईँ पनि मकवानपुरका जनताप्रति जिम्मेवार हुनुहुन्छ
हामी मार्फत हुनु पर्यो नि। मैले मकवानपुर जनताको बारेमा, मकवानपुर जनताको विकास निर्माणका अपेक्षा चाहनाका बारेमा संसदमा मैले चाहिँ संसद मार्फत नै सरकारलाई सुनाउने हो नि।
र तपाईँको चाहिँ मानव अधिकार हनन भइरहेको रहेछ होइन?
अनि मेरो चाहिँ म सांसदले मैले चाहिँ संसद मार्फत सरकारलाई भन्न पर्ने, माग गर्नुपर्ने कुरा हुँदैन,
ए तपाईँकै पो मानव अधिकारको यहाँ खोजी गर्नुपर्ने स्थिति सिर्जना भएको रहेछ होइन त? किन तपाईँले पनि बोल्न पाउनु भएन?
पाएन हो नि। सत्ता पक्ष चाहिँ जहिले पनि श्रोता बनेर बस्नुपर्ने, प्रतिपक्षी आएर भाषण गर्ने, प्रतिपक्षीले आएर संसद अवरोध गरिदिनु पर्ने, संसद प्रतिपक्षीले आएर संसद हुँदैन भनेपछि, संसद हुँदैन भनेपछि हामी हुँदैन भनेर घर फर्किन पर्ने, उहाँहरूको निगाह भयो भने संसदमा चाहिँ चल्ने, यस्तो पनि हुन्छ।
गर्ने, बेल बजाइहाल्ने होइन, संसद चल्ने।
अनि फेरि उहाँहरू आफै के भन्ने, सुन्नुहोस् है, यस्तो पनि हो।
ए विपक्षीको निगाह भयो भने मात्रै संसद चल्ने स्थिति भयो।
आज त अहिले तपाईँले प्रश्न गर्दै हुन्थ्यो, आज हेर्नुहोस् यो उदण्ड अराजक प्रतिपक्षको उदाहरण हो। रचनात्मक र सृजनात्मक प्रतिपक्ष यस्तो हुँदैन।
तर एउटा कुरा चाहिँ तपाईँलाई पनि भन्छु म होइन, म एउटा चाहिँ
संसदमा म भन्नु, संसदमा विश्वव्यापी संसदीय अभ्यास हेर्नुहोस्, संसदीय अभ्यासमा प्रतिपक्षलाई एउटा सेडो गभर्मेन्टको रूपमा लिन्छ, ऊ रचनात्मक र सृजनात्मक हुन्छ र जिम्मेवार बोधका साथ उसले भूमिका निर्वाह गर्छ भन्ने हुन्छ।
तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्छु फेरि अब मलाई होइन, तर प्रतिपक्षलाई विश्वासमा लिने चाहिँ सरकारकै जिम्मेवारी हो क्या फेरि पनि।
र अहिलेको जस्तो जुन खालको अराजक हामीले लिएका छैनौँ त सर। प्रतिपक्षसँग विश्वासमा लिने भनेको के हो? यो विषयमा मेजर अपोजिसनसँग दुई पटक प्रचण्डजीसँग सम्माननीय प्रधानमन्त्रीज्यूले टेलिफोन मार्फत संवाद गर्नुभयो, सहजीकरण गर्नुभयो, केही कुरा भयो हुन्छ भन्नुहुन्छ, व्यवहारमा हुँदैन।
हिजो अस्ति छुट्टा छुट्टै कुर्सी राखेर त्यहाँ छलफल गरेको पनि दृश्य सार्वजनिकता भएको थियो।
होइन, कुर्सी त एउटै कुर्सीमा त दुईजना तिनजना अट्दैन, अलग अलगै कुर्सीमा बस्ने कुरा हुन्छ। उहाँहरू छलफल भएको छ बालुवाटारमा भनेपछि हामी सुन्नुहोस्, अपोजिसनलाई त्यो पनि मेजर संसदले मेजर अपोजिसनलाई विशेष गरी चिन्छ, अन्य अपोजिसनहरूलाई पनि सम्मान गर्छ, संवाद छलफल भएको छ। तर उहाँहरूले यसलाई व्यवहारिक ढङ्गबाट बुझ्नुपर्छ भन्ने आग्रह। र म यति भन्न चाहन्छु, अहिले हेर्नुहोस् यो व्यवस्थाका विरुद्धमा एक प्रकारले आक्रमण गरिरहेको छ, ढुङ्गा हानिरहेको छ र आन्दोलन गरिरहेको छ। यस्तो बेलामा देशको शान्ति सुरक्षा प्रभावकारी ढङ्गबाट कार्यान्वयन गरेर अगाडि बढ्न पर्ने त्यसको राजनीतिक नेतृत्व गृहमन्त्रीमाथि हरेक दिन ढुङ्गा हानेर, हरेक दिन तेजोवध गरेर यसले ठिक ढङ्गबाट परिणाम दिँदैन।
भनेपछि उहाँहरू पनि यो राजा ल्याउनेहरूलाई पनि सहयोग गरिरहेछन् भन्ने तपाईँको आरोप होइन?
होइन, मैले त्यो आरोप लगाउनु राम्रो हुँदैन, म त्यो तहसम्मको म प्रतिक्रिया दिनु राम्रो पनि हुँदैन। तर सडकमा पनि एक सुन्नुहोस् न, सडकमा त के पुगेन र, सडकमा वितण्डा र विध्वंस मचाउनेहरू एक ढङ्गले लागिरहेको छ, उहाँहरूले त्यो वितण्ड मचाइरहेका छन्, उदण्डता मचाइरहेका छन्, अनेकौँ खालको चाहिँ गलत क्रियाकलापहरू गरिरहेका छन्, जनता भड्काइरहेका छन्, सुन्नुहोस्, भ्रम सृजना गरिरहेका छन्।
सघाउ चाहिँ पुग्यो। अब तपाईँलाई म एउटा कुरा भन्छु,
अनि संसदमा गणतन्त्रवादी भन्ने शक्ति, लोकतन्त्रवादी भन्ने शक्ति, हामीले बनाएका प्रणाली होइनौँ, हामीले बनाएका संवैधानिक आयोगहरू होइनौँ, हामीले बनाएका यी इन्स्टिट्युसनहरू होइनौँ, त्यसले गरिरहेका छानबिन अनुसन्धानलाई पनि अनदेखा गर्दै अनि आजै चाहिँ राजीनामा, भोलि राजीनामा, अनि बोल्न पनि दिन्नौँ, यो खालको अटेरी हुनसक्छ।
अब म तपाईँलाई एउटा कुरा भन्छु। अघि तपाईँले भन्नुभयो माओवादी जसरी पनि सरकार ढाल्न खोजिरहेछ। अब आजकै कार्यसूची अनुसार यो वार्षिक बजेटमाथिको छलफल उहाँ प्रस्ताव भएन भने यो असार मसान्तमा त बजेट पास भएन भने पनि सरकार त फेरि सङ्कटमा फस्छ। उहाँको माओवादीको यही रणनीति हो, संसद चल्न नदिएर बजेटै पास हुन नदिने।
उहाँहरू त्यस्तो पनि रणनीतिहरू विगतमा पनि कहिलेकाहीँ गौडा आयो भने कहिले पछाडिबाट धकेल्ने, कहिले खुट्टा तेर्सो पार्ने, त्यो उहाँहरूको कला हो। अरूलाई अप्ठ्यारो पारेर आफू उदाउने उहाँहरूको शैली हो। जनताको मन भावना जितेर होइन, प्रणालीको स्ट्रेन्थनको पक्षबाट उभिएर होइन हजुर। त्यसले गर्दा यस्तो छ, यस्तो चक्र उहाँ, तर यो सब असफल हुने कुरा, यो सब उहाँहरूबाट यो दिवा सपना मात्रै हुन्, ती कुरा पुरा हुँदैनन्। तर के हुन्छ भने यसले क्या दुःख त पायो नि, नियमित गतिविधिहरू सञ्चालन हुने कुरामा अवरोध सिर्जना भयो। त्यसकारण हामी आज पनि तपाईँलाई भनौँ, यदि अहिले संसदमा स्वाभाविक प्रक्रियाबाट अगाडि बढाउन हामी अपिल गर्न सक्थ्यौँ, तथापि हामी संवाद र छलफललाई फेरि पनि संसदीय प्रणालीमा सँगसँगै लैजानुपर्छ भन्ने ठानेरै
के चाहिँ हुन्छ त अब कसरी खुल्छ संसद? मलाई त्यो जनताले बुझ्ने भाषामा भनिदिनुहोस् त, किनभने तपाईँ संसद खुलाउने महत्त्वपूर्ण पाटोसँग तपाईँ वार्ता गरिरहेको छु होइन?
यसमा हो, यसमा हजुर
अब प्रधानमन्त्रीले सम्बोधन गरेर खुल्छ कि, उहाँहरूले भने जस्तो गृहमन्त्रीले राजीनामा दिएर खुल्छ कि, अथवा गृहमन्त्रीले जवाफ दिएर खुल्छ?
हजुर
ल, अब यी तिनवटा कुरामा म तपाईँलाई संश्लेषणै गरेर ल्याएँ।
पहिलो कुरा चाहिँ ठिक छ, एकदमै ठिक छ।
ल,
सरकारले संसदमा आएर बोल्ने, छलफल गर्ने, कतिपय देशका समसामयिक विषयहरूमा प्रष्टीकरण दिने, स्पष्टीकरण दिने, यो स्वाभाविक नियमित प्रक्रिया हो। यसमा ठुलो विषय होइन यो। पहिलो कुरा उहाँहरूले जे विषय उठाउनु भयो, विषय उठाएमा आपत्ति छैन, तर उहाँहरूको प्रक्रिया र तरिका अपरिपक्व भयो, हतारोमा भयो, यति भन्न चाहन्छु। त्यस कारणले गर्दा त्यो उहाँहरूले हतारो भएको कुरा रियलाइज गर्नु पर्यो। र सँगसँगै उहाँहरूले गृहमन्त्रीले बोल्छु भन्दा बोल्दिनँ भन्नुभयो भने नदिनुहोस्, तर बोल्छु भनेर संसदमा उहाँ पटक पटक आइरहनु भएको छ।
बोल्न नदिएर पत्रकार सम्मेलन गर्नु पर्यो उहाँले अर्को हलतिर छिरेर।
तपाईँ कल्पना गर्नुहोस् त, एउटा देशको सरकारले, सरकारका मान्य मन्त्रीजी जो जुन सरकारको उपस्थिति बिना एक मिनट हाउस जाँदैन, त्यो सरकारको प्रतिनिधिलाई गेटमा रोकेर तिमी भित्र जान पाउँदैनौ भनेर, बोल्न पाउँदैनौ भनेर अर्को हलमा गएर पत्रकार सम्मेलन गर्नुपर्ने, योभन्दा ठुलो विडम्बना लोकतन्त्रमा के हुन्छ?
निरीह भयो नि त सरकार त, निरीह देखियो नि त, सरकार त निरीह देखियो नि।
निरीह हो। कति राम्रो कुरा अहिले तपाईँले भन्नुभयो। अपोजिसनले सुन्नु त, अपोजिसनले सरकारलाई हेपेको रहेछ कि सरकारले अपोजिसनलाई हेपेको रहेछ भन्नुहोस् त ल।
ए भनेपछि सरकार अपोजिसनले चाहिँ सरकारलाई हेपेको परिस्थिति भयो अहिले यहाँ।
तपाईँ आफै भन्नुहोस् न, अहिले तपाईँले भनेको प्रश्न र अहिले यो अहिले भर्खरै हजुरले राख्नुभएको जे जिज्ञासा छ नि, यी जोडेर हेर्नुहोस् त के देखिन्छ भनेको सरकारले
भनेपछि सरकार चाहिँ सहकार्य गरेरै जान खोजिरहेछ।
छ नि, हामी मुठभेड चाहँदैनौँ, उहाँहरू ओइल।
अब यसो बुझ्नु है, अब एक दुई दिन अझै पनि विपक्षीहरू सहकार्यमा आउनु भएन भने अब मार्शल लाग्ने भयो संसदमा।
हजुर, हामी आज त्यो कुरा, यो सभामुखको कुरा भयो।
म पनि 51 सालदेखि संसदलाई हेरिराखेकै हुँ, यतिका वर्ष भयो, अब मार्शल लाग्छ?
सुन्नुहोस्, हजुर सुन्नुहोस्, यसमा के हुन्छ भने हामी त त्यो भन्दैनौँ, त्यो दिनको अपेक्षा कल्पना पनि हामी गर्दैनौँ।
लाउने हो मार्शल?
त्यो ठाउँमा पुर्याउनका लागि प्रतिपक्षी लागिरहेको छ, बुझेँ मैले, त्यो अपेक्षा बुझ्दैनन् मर्यादा पालकहरू भनौँ न, अझ पालकहरू।
मार्शल भनेको सुरक्षाकर्मी राखेर सदन चलाउने, जनताले फेरि मार्शल बुझ्दैनन् नि त, होइन? मर्यादा पालकहरू राखेर।
अब त्यो ठाउँमा उहाँहरू संसदलाई पुर्याउन खोज्नुहुन्छ भन्ने लाग्दैन मलाई। जिम्मेवार ढङ्गले
तर त पुग्ने खतरा चाहिँ बढ्यो
हामी त्यसो भन्दैनौँ।
होइन? अलिक खोलिदिनु न।
संसदको बिजनेस म भनौँ, संसदले सरकारले दिएका बिजनेस राफसाफ नगरी सरकार अगाडि बढ्न सक्दैन।
सक्दैन।
सरकारको हात खुट्टा बाँध्ने काम संसद लगातार अवरोध गरेर अपोजिसनले, विपक्षीहरूले गर्न खोजिरहेको छ। त्यो कुरा सधैँभरि त्यो तपाईँको हेरिरहने सुनिरहने भन्ने हुन सक्दैन। त्यसकारण संसदले आफ्ना नियमित गतिविधिहरू गर्नुपर्छ। हामी संवाद र छलफलमा अहिले छौँ, निकास संवादबाट निस्किन्छ भन्ने कुराको भरोसा र विश्वासमा छौँ। र संसदले आफूलाई प्राप्त भएका बिजनेसहरू समयमै सम्पादन गर्ने जिम्मेदारी पुरा गरेन भने संसदमाथि ठुलो प्रश्न उठ्दैछ। त्यो प्रश्न उठ्ने कुरामा त्यसको जिम्मेवारी अपोजिसनले लिनुपर्छ। त्यस कारणले गर्दा उहाँहरू जिम्मेवार बोधका साथ यति महत्त्वपूर्ण, किनभने यो संवैधानिक दायित्व अनुसार पनि असार मसान्तभित्र यो बजेट पारित गर्नुपर्छ, अनि पारित गर्नुपर्छ, सिङ्गो देशै अगाडि बढ्न सक्दैन, छोड्नु न, सिङ्गो देश अगाडि बढ्न सक्दैन।
त्यो त पारितै गर्नु पर्यो, नभए सांसदले तलब भत्ता खान पाउँदैनन् त, अरूको त कुरै छोडौँ न, होइन? बढ्दैन।
त्यस्तो ठाउँमा उहाँहरू पुर्याउन चाहनुहुन्छ, त्यो ठाउँमा उहाँहरूले चाहना गरे पनि त्यो ठाउँमा पुग्न नदिने गरी हाउस अगाडि बढ्नुपर्छ, बढाउने कुरामा चाहिँ पहल कदमी लिनुपर्छ। त्यस हिसाबले हामी अगाडि बढ्छौँ।
अब के उहाँहरूलाई पनि कहिलेकाहीँ हुन्छ नि दुइटैको इज्जत राखिदिने भन्ने हुन्छ, होइन? भनेपछि कि अब प्रधानमन्त्रीले सम्बोधन गरेर यसलाई निकास दिनेतिर जान्छ, त्यसरी बुझौँ। अब जनताले त्यसरी बुझ,
मतलब अहिले यस्तो छ, एउटा कर्मचारीको विषयलाई लिएर सामान्य प्रधानले स्पष्टीकरण दिनुपर्ने, जवाफ दिनुपर्ने यो राम्रो होइन। नियमित
संसद खुलाउने शर्तमा त दिन मिल्यो नि त, होइन?
कि बिना कारण बन्द गर्दै जाने अनि खुलाउने शर्त भन्दै उहाँहरूको फेस सेभिङका लागि जेमा पनि पोजिसन लिएर बस्दैन त उहाँहरूले रियलाइज गर्न पर्यो नि।
ए भनौँ, यसो भनौँ कि त अब यसो भनौँ, सोझै तपाईँलाई म अन्तिम अन्तिममा ल्याउँदैछु कि गृहमन्त्रीलाई बोल्न दिनुहोस् कि मर्यादा पालक राखेर सरकारले संसद चलाउँछ, त्यसका लागि तयार हुनुहोस्।
हजुर होइन, त्यो होइन, त्यो त दोस्रो तपाईँले अप्सन त भएन।
तपाईँ यो सन्देश दिनुहुन्छ आज? अब
संसदीय प्रक्रिया अनुसार संसदलाई लैजान दिउँ। गृहमन्त्री माथि प्रश्न उठ्यो, प्रश्न उठेको ठाउँमा उहाँले जवाफ दिनुपर्छ।
उहाँलाई पनि बोल्न दिउँ। तपाईँहरूको बटम लाइन हो, सत्ता पक्षको बटम लाइन हो, गृहमन्त्रीलाई बोल्न दिनुपर्ने।
सुन, त्यो त बटम लाइन होइन, बटम लाइन मात्रै होइन, सत्ता पक्षको मात्रै बटम लाइन कुरा होइन। यो संसदीय अभ्यास र कल्चर हो, यसलाई जीवन्त राख्ने कि नराख्ने ल उहाँहरूसँग मेरो प्रश्न हो। संसदीय अभ्यास, संसदीय हाम्रा पद्धतिहरू, संसदीय मान्यताहरूलाई हामी सिद्ध्याउन खोजेका हौँ। र माओवादीका म नेताहरूलाई, सांसदहरूलाई, मान्यजीहरूलाई मेरो आग्रह छ, यो चिजले तपाईँहरूको संसदीय प्रणालीप्रतिको निष्ठा, प्रतिबद्धतामाथि प्रश्न गर्ने हामीलाई सुविधा छ कि छैन? त्यसो हो भने
ए प्रश्न, उनीहरू संसदीय प्रक्रियाप्रति निश्चित छैनन्, माओवादीहरू देखिएनन्।
गरौँ न। संसदीय यो व्यवहारले कि हरेक पटक उहाँहरूले जुन खालको अपरिपक्व उदण्ड शैली, र एकदम मिथ्या र भ्रामक संसद मार्फत सिङ्गो देशलाई गलत ध्रुवीकरण गर्नु राम्रो होइन, राम्रो होइन।
हिजो ब्रिफकेस फुटाएको इतिहास थियो संसदमा होइन?
उहाँले सुरुदेखि नै त्यो गर्दै आउनु भएको छ।
अब टाउको फुट्ने भयो कि क्या त्यसो भए? अब यसरी बुझौँ।
अब यो चाहिँ त्यो उहाँहरूको जिम्मा होला, उहाँले गर्दा भन्नुहुन्छ।
कति कति संसदीय राजनीतिक भएका मुलुकहरूमा देखिन्छ जुत्तै प्रहार गरेको, कति भिडन्त भएको देखिन्छ। हामीलाई पनि अब संसद भिडन्तको थलो बन्ने खतरा चाहिँ बढ्यो।
हामी त्यस्तो कल्पना गर्दैनौँ।
अब यति चाहिँ बुझौँ है,
होइन, राजनीतिक हिसाबले वाद प्रतिवाद हुन्छ, सृजनात्मक र रचनात्मक बहस पैरवीहरू हुन्छ, हुनुपर्छ, हुने गरी लैजानुपर्छ। तीबाट निकास निस्किने हो, अवरोधबाट होइन। र अवरोधको संस्कृतिलाई क्रमशः क्रमशः यसलाई अन्त्य गर्दै जाउँ। खबरदारी र प्रश्नहरू गर्ने, सरकारलाई जिम्मेवार बोध गराउनका लागि कहाँ के सुझाव दिनुपर्छ। यो सरकार छाती खोलेर 24 घन्टा मूलद्वार ढोका खोलेर सुन्न तयार छ। यतिको सरकार हामी खुलमखुला भन्दैछौँ, प्रश्न सुझावहरू गुनासोहरू आम जनताको सुन्न तयार छौँ। त्यो भावना बमोजिम देशलाई बलियो बनाएर विकास समृद्धि सुशासनका कार्यभार पुरा गर्न लाग्छ।
संसद संसद जस्तो बनाऊ, जनतालाई विश्वास आर्जन गरेर हाम्रा लागि काम गर्दैछ भन्ने बहसको पैरवीको थलो संसदलाई बनाऊ भन्ने तपाईँको कुरा।
हो संसद, यस संसद पनि हेर्नुहोस्, राज्यका महत्त्वपूर्ण अङ्गमध्ये संसद एउटा अङ्ग हो, व्यवस्थापिका हो। यसले काम गर्न पर्ने, यसका सुन्नुहोस् न, हो यसका त महत्त्वपूर्ण विषय छ नि।
त्यसले कानुन बनायो भने त मुलुकै चल्दैन, बजेट पास गरिदिएन भने मुलुकै चल्दैन।
सिङ्गो सरकारले संसद मार्फत नै सिङ्गो देशको सूचना, जनताका भावनाहरू थाहा पाउने हो। यो कुरालाई किन उहाँहरूले हरेक दिन बन्द गर्नुहुन्छ?
अब एउटा म अन्तिममा, अब धेरैतिर प्रचण्डजीले भन्नुहुन्छ सरकार ढल्छ, ऊ ढल्छ, काङ्ग्रेसकै पनि केही नेताहरूको त्यस्ता कुरा आउँछ।
हजुर,
सरकार चाहिँ यो तपाईँ काङ्ग्रेस र एमालेको सहमति बमोजिम अगाडि बढ्छ कि यो बिचमा ढल्छ?
हामीलाई के एकदम प्रष्ट थाहा छ भने काङ्ग्रेस र एमाले हामी सँगै एउटै हाटमा सँगै अहिले बसेका छौँ, एउटै सोफामा चेयरमा बसेका छौँ। तर हामीलाई के थाहा छ भने हामी सँगै बसेका छौँ र एकले अर्काका हामी प्रतिस्पर्धी हो भन्ने ठानेका छौँ। यो ठान्दा ठान्दै काङ्ग्रेस र एमाले एउटा म्याच्योर राजनीतिक पार्टीहरू, ठुला दुई राजनीतिक शक्तिहरू संसदका यो सरकारमा हामी अगाडि जान्छौँ भनेर गरेको कमिटमेन्ट भनेको 9-10 महिना एक वर्ष पुग्दा नपुग्दै च्यात्छौँ भन्नका लागि होइन। यो सुन्नुहोस्, सुन्नुहोस्, यो सुन्नुहोस्, यो कमिटमेन्टमा नेकपा एमाले पुरा कटिबद्ध छ, प्रतिबद्ध छ।
कान खोलेर सुधे हुन्छ सरकार हाल्छु भन्नेले?
काङ्ग्रेसको तर्फबाट एमाले र काङ्ग्रेसको बिचमा भएको सहमति बमोजिम हामी जाँदैनौँ भनेर उहाँहरूले घोषणा गरेर अर्को विकल्प खोज्नुभयो भने त्यो उहाँहरूको कुरा भयो। एमालेको तर्फबाट मैले भन्न सक्छु, एमाले काङ्ग्रेस र एमालेको बिचमा भएको साधने समझदारीप्रति प्रतिबद्ध छ, कटिबद्ध छ। यस बमोजिम सरकार सञ्चालनका समग्र प्रक्रियाहरू सञ्चालन गर्दै अगाडि जान्छ। त्यस बमोजिम आफ्नो व्यवहार क्रियाकलापहरू गर्छ, त्यसमा त्यसलाई इमान्दारिताका साथ पालना गर्छ। यस हिसाबले हामी यो सरकार ढुक्क ढङ्गले अगाडि बढ्छ, काहीँ कतै गतिरोध आउँदैन, ल्याउने प्रयत्न भइरहेका छन्, देख्नु भएको छ।
भनेपछि विपक्षीहरूको चाहिँ यो सरकारलाई मुलुकलाई अस्थिरतामा लानलाई सरकार ढाल्ने खेलमेलो गरिरहेछन्, एमाले त हुन दिँदैन भन्न खोज्नुभयो सोझै।
तर हो, विशेष गरी माओवादी केन्द्रका नेतृत्व चाहिँ एउटा अस्थिर एउटा राजनीतिक एउटा चरित्र भएको पात्रका कारणले गर्दा पनि त्यो खेलोको लागि उहाँले निरन्तर प्रयत्न गरिरहनु भएको छ। तर संसदको आजको गणितले त के भन्छ भने तपाईँ भन्नु
तपाईँको त खेलोमेलो पुरा हुँदैन,
सम्भावना छैन, त्यो दिवा सपना हो।
सरकार ढल्दैन सोझै भनिदिनु न होइन?
सुन्नु, कुनै पनि हालतमा यो सरकार ढल्यो भने बन्ने सरकार कुन हो? ल मलाई तपाईँलाई भनिदिनु नि त, ल कुन सरकार बन्छ? सरकारलाई ढल्यो भने बन्ने सरकार भन्नु त कुन हो?
त्यसो भए त मध्यवादी हुन्छ है क्या?
त्यस कारणले गर्दा त्यो हेर्नुहोस्, त्यो दिशातर्फ जाँदैन।
मध्यवादीतिर जान सक्छ मुलुक?
यही सरकार अगाडि बढ्छ। काङ्ग्रेस नेतृत्वको सरकार पछि निर्वाचन गर्ने बेलामा उहाँहरूले त्यसको सरकारको नेतृत्व गर्नुहुन्छ। त्यस हिसाबले यसले अब बाँकी भएका गर्छ।
अब 13 महिनापछि काङ्ग्रेसले नेतृत्व गर्छ।
यही हिसाबले मैले भनौँ, अब काङ्ग्रेस र एमाले
जनताले पनि के छ भने अन्यल छ, सरकार ढल्दैन। तपाईँ यति छातीमा हात राखेर भन्न सक्नुहुन्छ नि यो कुरा?
यसमा छातीमा होइन नि, यसमा हेर्नुहोस्, हामी त के छ भने राजनीतिक कार्यकर्ता हौँ, हामी कमिटमेन्टको जगबाट हामी बोलिरहेका छौँ।
एमाले दायाँ हुँदैन
हामी यसमा काङ्ग्रेस र एमालेको बिचमा भएको साधने सहमतिप्रति प्रतिबद्ध छौँ। यो प्रतिबद्ध भएको हाम्रो पार्टीले के प्रश्न भन्न चाहन्छ भने नेपाली काङ्ग्रेस पनि यसप्रति प्रतिबद्ध छ। यो सरकारको विघटन भएर अर्को भन्दाखेरि पनि के काङ्ग्रेस वा के एमाले फेरि पनि सरकारमा जोडिनै पर्छ। हामी बिनाको सरकार त बन्दैन भनेपछि हामी नै जोडिएर फेरि अर्को कुनै अस्थिर सरकार बन्ने कुरातर्फ हामी किन लाग्छौँ?
भन्दा मुलुकको आवश्यकतालाई यही सरकारलाई निरन्तर दिनुपर्छ।
किनभने आजको गणितको यथार्थले कुनै दलको बहुमत पुगेन। स्थिर सरकार त काहीँ न काहीँ यो दुईटा दल मिल्दा त बन्यो नि।
स्थिर सरकारको माध्यमबाट काहीँ न काहीँ हामीले एउटा स्थिरता प्रवर्धन गर्ने गरी मुलुकमा एउटा लगानी, आन्तरिक र विदेशी लगानी प्रवर्धन गर्ने, उत्पादकत्व वृद्धि गर्ने, रोजगारी वृद्धि गर्ने, आशाका सम्भावनाहरूलाई फराकिलो ढङ्गबाट झन् उजागर गर्ने, निराशाहरूलाई मार्दै जाने, विकास समितिको पथमा मुलुक लैजान प्रयत्न गर्ने, यो काम त गर्ने आधार बनाउन सक्छौँ नि।
भनेपछि अब तपाईँले यहाँ मुख्य सचेतकको हैसियतले भन्दै हुनुहुन्छ कि संसदलाई बन्धक नबनाऊ, छलफलको केन्द्र बनाऊ।
नबनाऊ, छलफल केन्द्र बनाऊ, बहस पैरवी गरौँ र हरेक कुराहरूमा संसदमा आएर पहिलो पटक हरेक व्यक्तिका, अब त हेर्नुहोस् घरमा श्रीमान श्रीमतीको झगडा भयो भने पनि केही राजनीतिक पार्टी त संसदमा आएर ओइल घेराउ गर्ने नाराबाजी गरिहाल्ने ठाउँमा पुग्ने भयो।
तपाईँको
एउटै कारण के हो भने यो भिडबाट उधाएको शक्तिका कारण कुनै लिगेसी, सामाजिक लिगेसी पनि भएन, राजनीतिक लिगेसी पनि भएन। अनि यो सामाजिक सञ्जालबाट सस्तो लोकप्रियता, हजुर संसद बने नि त हजुर, संसदीय प्रणालीलाई यस हिसाबले लैजान मिल्छ, यस्तो हुन्छ।
सस्तो बनाइयो राजनीतिलाई, राजनीतिलाई सस्तो बनाइयो
एउटा कोही व्यक्तिको सरुवा र बढुवामा एउटा कर्मचारीलाई एउटा मन्त्रालयको एउटा विभागबाट अर्को विभागमा लाने बित्तिकै संसदमा चाहिँ सांसदहरू त तपाईँ रोदन क्रोदन के हो यो? यस्तो हुन्छ संसद पार्लियामेन्ट भने?
भनेपछि विपक्षीले सरकारलाई काम गर्न दिएनन् भन्ने तपाईँको आरोप रह्यो।
प्रणालीको कुरा गर्ने हो कि हो? हामी अपोजिसनलाई भन्न चाहन्छौँ संसद मार्फत सहज ढङ्गबाट गतिविधि अगाडि बढ्न, सरकारले दिएका बिजनेसहरू काम निर्माणको दायित्व पुरा गर्न, संसदलाई तपाईँहरू काम नगर्नुहोस्, तपाईँहरू कुरा हो, तपाईँ बैठकमा काम गर्न दिनुहोस्।
हामीलाई काम गर्न दिनुहोस्,
तपाईँ बैठकमा हेर्नुहोस् त, तपाईँले आज म अपिल गर्न चाहन्छु, संसदमा उहाँहरू हाजिरी गर्नुहुन्छ, संसदको हरेक दिनको अन्तिम समयको बैठकमा अपोजिसनको बेन्च हेर्नुहोस्, जान्नेलाई छान्ने भन्नेहरू, डिजिटल हाजिरको माग गर्नेहरू पछि पनि राख्नुपर्छ हाजिर भन्ने, कुन दिन संसदमा अन्तिम समय बस्नुहुन्छ देख्नुहुन्छ तपाईँ? अनि मिथ्या सूचना, भ्रामक सूचना, अनि आफूलाई मै हुँ भनेर जे पनि भनिदिने, अनि अन्य अर्को सँगै बसेको अर्को सांसदलाई नाङ्गो बनाएपछि तातेपछि मात्रै म बलियो देखिन्छु भन्ने यस्तो पनि शैली हुन्छ हजुर।
बोल्नै नदिने।
अनि सामाजिक हुन परेन, मर्यादित हुन परेन, शिष्ट हुन परेन, जे पनि अनि गाली गलोज गर्ने, प्रधानमन्त्रीबाट सुरु गर्ने, त्यो नाम लिएपछि के हुन्छ, मिडियाको हाइलाइन,
ट्रोल, मिडिया ट्रोलका लागि बोल्नुहुन्छ उहाँहरू।
त्योभन्दा के हो, असत्य सुन्नुहोस्, असत्यको मार्केटिङ गर्न यस्तै फन्डाहरू विशेष गरी असत्यवादीहरूले प्रयोग गर्छन्, उहाँहरूले गरिरहनु भएको छ। म फेरि पनि जिम्मेवार बोधका साथ भन्न चाहन्छु, देश र जनतालाई केन्द्रमा राखेर काम गरौँ। हामी अस्थायी रूपमा, हामी आजीवन चन्द्र सूर्य रहेसम्म यो सांसदको जिम्मेवारीमा होइन। म 5 वर्ष हुँ, 5 वर्षपछि सकिन्छ मेरो।
5 वर्ष
मैले 5 वर्ष कम्तीमा पनि मेरो क्षेत्रका जनताले निर्वाचित गरे अनुसार अधिकतम मैले उहाँको भावना कति काम गर्न सक्छु त्यति गर्ने हो, त्यसपछि मैले पाउँदिनँ नि।
त्यसको
अनि मेरो हरेक दिनको समय मेरो लागि महत्त्वपूर्ण छ, अनि उहाँहरूले कुण्ठित गर्ने खोल्नुपर्छ, आजैबाट खोल्नुपर्छ।
आजैबाट संसद खोलौँ, त्यही हो तपाईँको कुरा।
यदि उहाँहरूलाई बन्द गर्न मन छ भने उहाँहरूले पार्टी कार्यालयमा गएर गर्नुहोस् न अरू, तर संसद चलाउनुहोस् न, अरू अरू फोरमबाट गर्नुहोस् न, तर संसद अवरोध किन गर्नुहोस्? खोलेर बोलेर आलोचना गर्नुहोस्, विरोध गर्नुहोस्, भाषणै गरेर गर्नुहोस् न, गर्नुहोस् न, समय पाउनुहुन्छ,
बोलेरै कब्जा लिनुहोस्, तर बोल्ने दुवै पक्षले बोल्न चाहिँ पाउनु पर्यो, त्यति होइन तपाईँहरूको कुरा।
पाउनुपर्छ। मैले राजसभाका कारणले गर्दा, माओवादी केन्द्रका कारणले गर्दा, राप्रपाका कारणले गर्दा मैले मेरो क्षेत्रका जनताहरूको भावनाका बारेमा संसदमा बोल्ने, सरकारलाई ध्यानाकर्षण गराउने त्यो विषयमा उहाँहरूले कुण्ठित गर्न पाउँदैन। हामी सत्तापक्षको आसनमा बस्यो भन्दैमा उहाँहरूले चाहिँ अनि हामी सांसदहरूको
भनेपछि अब तपाईँहरू सांसदै प्रतिरोधमा उठ्ने स्थिति आइसक्यो,
हामी त धैर्यताका साथ बसिरहेका छौँ सर। श्रोता मात्रै बस्न पर्ने, उहाँहरूका कुरा आलोचना कुरा मात्रै चाहिँ सुन्नु पर्ने होइन, हाम्रा पनि कुरा राख्न पाउनुपर्छ। उहाँहरूका व्यथित कुरा हामी पनि भन्छौँ, सरकारको कुरा उहाँले पनि भन्नुहोला, सरकारका ध्यानाकर्षण कुरा हामी पनि भन्छौँ। यस हिसाबले लैजानुपर्छ। संसद साझा थलो हो, सरकार भनेको लोकतन्त्रमा आते जाते चलिरहन्छ, यो थायी कुरा होइन। तर संसदीय मर्यादा प्रणाली यी कुरा जीवन्त बनाउनुपर्छ, स्थायी कुरा हुन्। हामीले नै मानकहरू स्थापित गर्दै जाउँ। हिजो कमजोरी भएको छ नदेखाउँ, कमजोरी सबैबाट भएका छन्, यस कमजोरी सबैबाट भएका छन्, म भन्न चाहन्छु हामीबाट पनि भएका छन्, अरूबाट पनि सबैका भएका छन्।
तर अब सकारात्मक बाटोतिर जाउँ
त्यसकारण अझ राम्रो बनाउनका लागि हिजोको कमजोरीबाट सिकौँ र
र नयाँ मार्ग तय गरेर अगाडि जाउँ।
हामीले संसदीय प्रणालीलाई मजबुत बनाउनका लागि संसदलाई एउटा रचनात्मक र सृजनात्मक बहस पैरवी काम निर्माणको एउटा चाहिँ गौरवमय एउटा थलोको रूपमा अगाडि बढाउँ।
हेलो,
यसमा हामी अपोजिसनलाई अपिल गर्न चाहन्छौँ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसका लागि।
यहाँलाई धेरै धन्यवाद छ। नमस्कार।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।